तपाईँहरूलाई एकछिनपछि म सकेपछि भेट्छु, जहाँ हुनुहुन्छ ती बस्दिनुहोस्। तपाईँहरूलाई भेट्न मात्र आएको अहिले भर्खर, म तलै हुन्छु अनि फेरि भेट्ने है। ल राम्रोसँग हेर्नु होला, कस्तो लागिरहेछ? यहाँ ठुलो देखेँ कि
फिल्ममा ठुलो देखिनु भयो।
हो?
तपाईँलाई कला हाम्रो दर्शकहरूले अगाडि जुन तरिकाले हेरिरहेको थियो अलिकति छुट्टै रूपमा छ पूर्णबहादुरको सारङ्गीमा। यो पहिलो कुरा त तपाईँले एउटा समुदायलाई नै सिङ्गो समुदाय बोकेर हिँडिराख्नु भएको छ, कतिको चुनौती चाहिँ हुँदो रहेछ तपाईँ?
समुदायको चरित्रलाई उठान गर्दै गर्दा अलिकति रिस्क त हुन्छ, तर अब चरित्र निर्वाह गर्ने क्यारेक्टरलाई चाहिँ क्यारेक्टर वाइज गर्दा चाहिँ हामीलाई त सहज हुन्छ, किनकि हामीले अलिअलि त केही न केही रिसर्च गरेर केही न केही कुरा बुझेर अलिअलि गरेको हुन्छौँ, धेरै नगर्ने 50%।
हो एकदम। हो।
अनि सबैभन्दा पहिले चाहिँ चरित्र जसको गरिरहेछ उहाँहरूलाई असर नहोस् भन्ने पहिलो धर्म हो हाम्रो होइन, त्यो अनुसार चाहिँ चरित्र निर्वाह गर्ने काम गरिरहेछ। अनि तर त्यो मानेमा चाहिँ सफलै छु भएँ म, किन भन्दा मलाई धेरै कमेन्ट त्यो समुदाय केन्द्रित भएर केही पनि आएको छैन अहिलेसम्म। अब के के कुरा हुनसक्ला, अलिअलि चित्त दुखाइ हुनसक्ला, सबैको आफ्नो आफ्नो हुन्छन् होइन। तर त्यो हेरिरहँदा मलाई यो यात्रामा गरिरहँदा 3 फेज 3 लेयरको एक्टिङको गर्ने स्किल देखाउन पाइरहँदा चाहिँ ठिक छ, मजा आइरहेछ।
जस्तै यो एक समुदाय भन्दा पनि जस्तै एउटा जमातले गरिरहेको कुरा, जस्तै फिल्मले बाबुको सङ्घर्षलाई देखाएको छ भयङ्कर तरिकाले होइन, अनि जस्तै बाबुको सङ्घर्षले देखाउँदै गर्दा यो खासमा तपाईँलाई सोध्ने प्रश्न हो होइन, तर बाबुको सङ्घर्षलाई देखाउँदै गर्दाखेरि आमाको क्यारेक्टरलाई अलिकति ब्याक सारिएको जस्तो देखिन्छ फिल्ममा होइन, भनौँ अलिकति पछाडि स्याडो तरिकाले राखिएको जस्तो देखिन्छ।
स्याडो छ।
यो आवश्यक कतिको हुन्छ जस्तो लाग्छ कि मलाई?
यस्तो हुन्छ, अहिले म देखिरहेको छु क्यामेराबाट होइन, मेरो पछाडि पनि लेयर छ होइन, हामी डाइमेन्सनमा काम गर्छौँ नि त।
हजुर। हो। हो।
अनि फोर्थ वाल भन्छ झन् थिएट्रिकल वेमा, सिनेमेटिक वेमा के हुन्छ, प्रोफाइल भन्ने हुन्छ। यता खिच्दै गर्दा म फरक देखिन्छु भनेपछि केही न केही लुक छ होइन, यता खिच्दा अर्को कुरो लुकिरहेको हुन्छ, लुक्दै गर्दा त्यसको महत्त्व त घट्दैन होइन।
हजुर।
हेर्ने दृष्टिकोण हो मेन कुरा। आमा पात्रले नै यो सिर्जना गरेको चरित्र हो, किन भन्दा आमाको क्रान्तिकारी भूमिका नभएको भए बाउले त्यतिसम्म पूर्णबहादुरले छोरा पाउँदैन थियो होला।
हो। हो।
तर हराउनु स्वाभाविक किन हुन्छ भने कथा कसको छ, पूर्णबहादुरको, बाउ कनेक्सन भएर कुद्नुपर्छ, पात्रले कथा कुदाएन भने कथा बहकिन्छ नि त। त्यो भएर आमा पात्र लास्टमा भए पनि कुरा उठाएको छ, हजुरआमा कहाँ छिन्, छोड्नु गलत होइन, त्यो जानी जानी गरेको होला। तर अब एउटा पात्र कुदाइरहँदा अरू पात्रहरू अलिक छेउछेउ जानु चाहिँ स्वाभाविक रूपमा। जस्तै हाम्रो घरमा कुरा गर्दा मूलको बुवा भनेपछि बुवाकै मात्र चर्चा बढी हुन्छ, मम्मी पनि हुनुहुन्छ नि होइन, कम चर्चा हुन्छ नि त। भनेपछि यो स्वाभाविक कुरा हो। झन् सिनेमामा त थोरै चिज समयमा धेरै चिज देखाउनुपर्छ, त्यो भएर पनि होला।
जस्तै अगाडिको चलचित्रहरूभन्दा पूर्णबहादुरको सारङ्गीले अलिकति धेरै माया बटुलिराखेको छ, यो मायालाई कसरी लिइराख्नु भएको छ? अबको दिनमा यो मायालाई बटुलेर हिँड्नको लागि चाहिँ कतिको चुनौती होला एज अ एक्टर तपाईँलाई चाहिँ?
मलाई त केही छैन, किन भन्दा माया योभन्दा अगाडि पनि पाएको हो, यसपालि डबल पाएँ। किन भन्दा यसको मुख्य पात्र पूर्णबहादुर चाहिँ मैले गर्न पाएको छु नि त, अनि त्यो भएर बढी माया पाएको हो। योभन्दा अगाडि जारी गर्दा पनि उस्तै माया पाएको हो, कबड्डीको बिके गर्दा पनि उही माया पाएको हो।
हो।
मायाको अवस्था फरक भएको, क्यामेरा मतिर लागेको मात्र हो क्या, सोसाइटीको क्यामेरा मेरो नजरतिर लागेको मात्र हो, फरक केही छैन।
हो।
अहिले म मुख्य पात्रको रूपमा भएको हिसाबले मात्र नभए पाइरहेको अवस्था, तर यो देशैभरबाट विदेशभरबाट एउटा रेकर्ड ब्रेकिङ भइरहेको अवस्था अनि मासले पूर्णबहादुरलाई मन पराएको अवस्था देख्दा चाहिँ सुखद समय हो मेरो लागि चाहिँ। त्यसलाई त्यसरी नै हेर्छु, सामान्य हो, एक्टरको हिसाबमा यसलाई सामान्य रूपमा लिनुपर्छ। किन भन्दा हामीले त गर्ने अर्को पछि अर्को प्रयोग हो, चुनौती केही हुँदैन। चरित्र गर्ने हो, चरित्रमा चुनौती हुँदैन, त्यसलाई सम्भावना खोज्दै अरू नयाँ चिजहरू खोज्दै लेयरमा जाने काम त भइरहन्छ।
जस्तै आफू मुख्य पात्र भएर फिल्मको सबै कथा नै प्रमुख तरिकाले आफूले बोलिराख्दाखेरि अरू बेलाभन्दा योचोटि कतिको चुनौती भयो त?
यसो हुन्छ, फेरि अझै पनि चुनौती छैन मलाई। मैले त्यो जुन एजको काम गरेको छु, मिडल एज म आफै छु, त्योभन्दा तल्लो एज माथिल्लो एजको मैले थिएटरमा प्र्याक्टिस गरेको एज हो होइन। त्यसको मनोविज्ञान, त्यसको सोसाइटी, धरातल भन्ने कुरा फरक भयो, त्यो चरित्र निर्माण गर्दा गर्ने कुराहरू भयो। अनि त्यसपछि अर्को कुरा भनेको अब यो मैले मात्र अहिले फेरि भन्दै गर्दा मैले मात्र सिनेमा बोकेको छैन, त्यहाँ अरू पात्रहरू छन् जो पात्रले बडा भूमिका गर्नुभएको छ, क्रेडिट मैले खाइरहेको अवस्था हो पूर्णबहादुरको टाइटल भएको हिसाबले। त्यो पनि नभनेको मलाई मात्र दिनुहोस् यो माया भन्ने पनि ठान्दिनँ, सबैलाई यो माया दिनुभयो भने सबैको एनर्जी अरू बढी बढी हुन्छ। अहिले मैले पाइरहेको अवस्थामा अनि यो चरित्रलाई हेर्दा चाहिँ म त्यसरी क्वेसनबाट बाहिर गएँ क्या ए हो।
ठिक छ। होइन, जस्तै अहिले तपाईँ एकदम सन्तुष्ट आनन्द महसुस गरिराख्नु भएको छ भन्नुभयो, यो खास यो ग्रस कलेक्सन व्यापारिक तरिकाले हो कि अडियन्सको मायाकोले चाहिँ आनन्द तपाईँलाई महसुस चाहिँ कुन तरिकाले अलिक बढी गरिरहेको छ?
अब व्यापारिक हिसाबले त अब यस्तो हुन्छ, कहिलेकाहीँ रेकर्ड राख्दै गर्दा पनि खुसी लाग्ने हो। अब व्यापारिक हिसाबले अरू छोड्दा पनि क्यारेक्टरको हिसाबले, एक्टरको हिसाबले पनि जुन क्रेडिट खाइरहेको छ त्यो बढी मेरो लागि महत्त्वपूर्ण हुन्छ।
किन कामको हिसाबले
जस्तै हामीसँग थोरै समय छ होइन, जस्तै अबको जर्नीहरू चाहिँ योभन्दा पछाडिको जर्नीहरू चाहिँ कस्तो रहन्छ त्यो थोरै अलिकति सुनौँ।
एकदम सहज, एकदम झन् सजिलो छ त, झन् जर्नी सजिलो छ मलाई।
अबको तयारी चाहिँ के तयारीमा हुनुहुन्छ?
तयारी नै केही छैन अहिले, म एकदम खाली बस्ने हो, नाटक गर्ने हो, तयारी त्यही हो। त्यसपछि सिनेमा आउँछ फेरि, लास्ट शरणम भन्ने सिनेमा आउला, आइरहेछ, यो कामहरू आइरहन्छ। कस्तो हुन्छ भने काम सकेसम्म के हुन्छ अबको प्रयास भने जुनसुकै चरित्र गर्दा चरित्रले सिनेमामा गर्ने असर, त्यसले पुर्याउने भूमिकाहरू चाहिँ हेर्छु होला, अब अलि बढी संवेदनशील हुन्छु होला, सचेत हुन्छु होला भन्ने मात्र हो, जिम्मेवार महसुस हुन्छ होला भन्ने मात्र हो। फरक चेन्ज, म चेन्ज हुने त्यस्तो मान्छे नै उडेर आउनुपर्ने भन्ने त हुँदैन नि त, सामान्य अवस्था नै हो। कामको अवस्था या प्रक्रियाहरू, प्रोसेसहरू चेन्ज हुन सक्ला, त्यति मात्र।
जस्तै पूर्णबहादुरको सारङ्गीले अहिलेको यो मासलाई के म्यासेज दिन्छ होला दाजु?
मासले चाहिँ के अहिलेको युथलाई यो सिनेमा हेरिरहँदा चाहिँ सम्बन्धको कुरो थाहा हुन्छ, प्रेमको कुरो थाहा हुन्छ, त्यागको कुरा थाहा हुन्छ। र पुरानो मान्छे बुवा आमाले हेरिरहँदा आफ्नो इमोसनल मेमोरीको कुराहरू थाहा हुन्छ। सानो बच्चाले हेर्दै गर्दा आफ्नो बुवाले ए यस्तो गर्नुभएको रहेछ भन्ने इमेजिनेसन पैदा गरिदिन्छ। अनि जे भने सम्बन्ध र प्रेमका कुराहरू चाहिँ याद गराउँछ। इमोसनल मान्छेले भावनात्मक भएर त्यो समय याद गर्छ या बुझाइदिन्छ, त्यो एउटा इमेजिनेसन ठाउँमा पुर्याउँछ। र अनि त्यही भएर अलिकति दर्शकले त्यही अनुसारले यसलाई रुएँ, भावुक भएँ, याद आयो, सबै भन्ने कारण चाहिँ त्यो उहाँ त्यो जर्नीभित्र छिर्नुहुन्छ कि चरित्रसँग छिर्नुहुन्छ, अनि त्यो पात्र आफूसँग नजिक भएको हुनाले यो चाहिँ युथहरूलाई चाहिँ त्यसले चाहिँ मेसेज त्यसरी देला जस्तो लाग्छ मलाई।
हुन्छ दाजु, हामीसँग समय
यो संसार रोइरहेको अवस्था, नेपालीहरू चाहिँ संसारमा जहाँसुकै रहे पनि पूर्णबहादुरको सारङ्गी हेर्दा सबै रोइरहनु भएको छ। तपाईँले चाहिँ फिल्म हेर्दा कस्तो कस्तो लाग्यो तपाईँलाई, एउटा दर्शकको हिसाबले हेर्नु पनि?
यस्तो हुन्छ, म पनि उनी मान्छे नै हो नि त, अनि मैले पनि अभिनय गरेको, अभिनय गर्दा म रोएको छु भनेपछि दर्शक रुनुभयो। अहिले म हेर्दा पनि म पनि रुन्छु, त्यो पात्र म भए पनि म पनि रोइहाल्छु नि, किन त्यो टाइमिङ त्यो सिचुएसन त्यस्तै आइदिन्छ त रुनै बाध्य बनाउँछ नि। नरोए पनि मन ढक्क बनाइन्छ अलिकति।
आफैले चाहिँ कतिपटक हेर्नुभयो अहिले बनिसके पछाडि?
मैले दुईचोटि हेरेँ।
दुईचोटि हेर्नुभयो। जस्तै अडियन्सको यति धेरै माया भइरहेको छ, त्यो फिडब्याकहरू पनि लिइराख्नु भएको छ होला, यो फिडब्याकले पछाडि एकदम सपोर्ट गर्छ भन्नेमा त हुनुहुन्छ?
लिँदा अघिल्लो अब हुने कामहरू इनर्जी दिन्छ, कन्फिडेन्ट दिन्छ क्या।
हो।
मान्छेलाई के हुन्छ, गोजीमा पैसा हुँदा कन्फिडेन्ट आउँछ नि, थाहा छ? 2 रुपियाँ हुँदा र 1000 रुपियाँ छैन झन् चिया खाने भन्ने टाइपको हो क्या, कन्फिडेन्ट दिन्छ। अरू केही नभए शरीरमा इनर्जी दिन्छ, त्यत्तिकै कपडै नराम्रो राम्रो देखिन्छ क्या।
हो।
मान्छे त सुन्दर भनेको केलाई दिने त मापन? सुन्दरता भनेको के पैसाले दिने होइन होला, होइन? भनेपछि इनर्जीले दिने हो क्या। अहिले इनर्जी पाइरहेको अवस्था, यो देश विदेश यो दर्शकको माया नै यो इनर्जी हो, इनर्जीले दिने पोजिटिभिटीतिर जान्छ नि त, होइन?
जस्तै तपाईँलाई प्रश्न गरिराख्दाखेरि यो तपाईँभन्दा अलिकति फरक समुदाय जो नेपालमा अलिकति कम सङ्ख्याको हिसाबले कमै हुनुहुन्छ, यो रिसर्चको टाइम त तपाईँलाई अलिक गाह्रै भयो होला कि कस्तो?
हो होइन, 15 मैले अब धेरै रिसर्च राइटरले गर्नुभएको छ, डिरेक्टरले गर्नुभएको छ। म एक्टरको क्यारेक्टर निर्माण गर्दा केही समय उहाँहरूसँग बस्ने, सारङ्गी सिक्ने, कुराहरू गर्ने, प्रोसेस बुझ्नेमा लागेँ। अनि मेरो आफ्नो इमेजिनेसनले पनि थोरै थोरै युज गरेँ। अब म कुनै यो फेरि यो रियल पात्र भनेर गरिएको छैन नि त, एउटा यस्तो पात्र एउटा निर्माण गरेको छ, युनिभर्सल पात्र हो भन्ने जस्तो टाइपले पात्र निर्माण गरिएको छ। त्यही भएर मैले कुनै रियल पात्र भएको भए त्यहीँ बस्नुपर्ने अवस्था थियो होला, टाइम भएको भए त्यो पनि गर्नुपर्ने राम्रो चिज हुन्थ्यो होला। त्यो नभए 15-20 दिन टाइम दिएर त्यो कुरा बुझ्ने प्रयास चाहिँ गरियो।
गरिबको दुःखलाई चाहिँ प्रस्तुत गरेर होइन, अलिकति धन भएकाहरूले अझै धन कमाए त्यो बेचे भन्ने आरोप पनि छ। त्यो विषयमा के भन्न मन लाग्छ तपाईँ?
मलाई यस्तो हुन्छ, कसले लेख्यो भन्ने हो, हामी प्रोफाइल त चेक गर्दैनौँ होइन, कमेन्टको पछाडि चाहिँ भाग्ने होइन जस्तो लाग्छ मलाई। चाहिँ के लाग्छ, काम गर्नेहरू कमेन्टको पछाडि भाग्ने हो भने त्यही सुनेर बस्नुपर्ने अवस्था आउँछ। अब मलाई पनि गाली गर्नुहुन्छ होला, म त्यही कसरी सुन्ने, त्यही सुन्यो भने त म डिप्रेस हुन्छु, म कामै गर्न छोड्छु होला।
रुवाइरहेछ भन्ने पनि होला।
अब मलाई पनि भन्नुहुन्छ त तैँले रोइस्, त रुवाउने आफू हाँस्ने पनि भन्नुहुन्छ होइन। अब त्यो कस्तो भने त्यो क्यारेक्टरले निभाएको काम गर्ने हो हामीले। अब त्यो क्यारेक्टर, मेरो क्यारेक्टर चाहिँ जितेको हो, फेरि उहाँ रुइदिनुहुन्छ भनेपछि मसँग मेरो लागि त सफलता हो।
त्यो सफलता हो, सफलता हो।
अब सफलतामा खुसी भयो भने गाली खान त पाइन्छ होला, तर त्यसलाई म के रूपमा हेर्छु भने गरिबको कथा भनेर धनी धनी भइरहेछ भन्ने अवस्थाको कुरा। अब यो बिजनेस हो, एउटा कुरा त बिजनेस हुँदै हो सिनेमा, बिजनेस सहित यसले चाहिँ दिमागमा पनि त सामाजिक रूपान्तरणको लागि पनि केही नै सहजीकरण गर्ला, या परिवार बालबच्चा लिएर हेर्दै जाँदा एउटा दिमागको केही कुरा खुल्ला या मनका केही कुराहरू अर्को कुराहरूबाट हेरेर पर्सपेक्टिभ चेन्ज होला, कथाले पनि केही भन्ला जस्तो हो।
बिजनेस।
अब यो बिजनेसमा गएर जोडिँदा त अब त्यो म कसरी भन्नु होइन, त्यो होला।
तपाईँलाई यो चलचित्रले के सिकायो जस्तो लाग्छ? यो सफलता, यो तपाईँको मेहनत होइन, त्यसले के सिकायो जस्तो लाग्छ?
मलाई चाहिँ अब आफू जस्तो हो त्यस्तै हो भन्ने कुरा चाहिँ सिकाएको छ यो सिनेमा जुन रिलिज भएर अहिले आउनेको अवस्थामा। आफू जस्तो हो त्यस्तै हुनुपर्छ, त्यस्तै रहनुपर्छ, सोसाइटीका कथा त्यस्तै देखिनुपर्छ, त्यस्तै बोलिनुपर्छ।
त्यस्तै देखिनुपर्छ, त्यस्तै देखाउने प्रयत्न गरियो भन्ने लागिरहेछ।
जे छ प्रयास पनि गरियो भन्ने अब म त्यो कथा अनुसारको पात्रमा गर्न सकियो भन्ने लागिरहेको अवस्था हो अहिलेको समय। सिकाइ त्यही हो, सहजतामा बाँचौँ हो पर्छ भन्ने खालको सिकाइ हो अहिलेको समय
त्यसबाट चाहिँ अब यो यस्तो भए अझै राम्रो हुन्थ्यो भन्ने त लागिरहन्छ, तर यही चलचित्रमा चाहिँ यहाँनिर यस्तो भए अझै राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लागेको चाहिँ आफ्नै तरिकाले केही छ भन्नुपर्ने?
लाग्छ। अब यो सिनेमामा लागेको कुराहरू अहिले त अब मैले भनेर पनि काम छैन, किनकि म अर्कोमा सुधार्छु।
छैन।
मलाई धेरै कमी, मेरो एक्टिङको हिसाबमा धेरै कमजोरीहरू छन्। अब पात्रमा उहाँहरू बग्नुभयो अलग चिज हो, तर मेरो लागि चाहिँ यो हुनुपर्थ्यो, यो भएन भन्ने चाहिँ छ। अब अर्को कुनै काममा म फेरि त्यसको लागि तयार। त्यही हो, हाम्रो काम भनेको गर्दै जाने सिक्दै जाने नै हो प्रोसेस। म भयङ्कर चुलीमा चढेको अवस्था पनि होइन, चुली चढेपछि शीतल महसुस हुन्छ, फेरि जाडो हुन्छ, फेरि म जाडो थेर्न सक्दिनँ, अलिकति झर्छु, फेरि चिसो हुँदैन, गर्मी हुन्छ, फेरि चढ्छु।
झर्नु पनि पर्छ।
यो यात्रा हो, डाँडा काँडा देखिन्छ, सुन्दर चित्र देखिन्छ, त्यहीँ रमाएर बस्यो भने हराइहाल्ने नि होइन त।
अबको चलचित्रको योजना के छ त यो पछाडि?
अब यो पछाडि चलचित्र खेल्दिनँ अहिले केही समय, 1.5-2 महिना म नाटक गर्छु मण्डला थिएटर नेपालमा।
ए
मेरो नाटक 21 गतेबाट सुरु हुन्छ। नाटक गर्छु, अलिकति स्थिर हुन्छ मन, काम गर्छु, अलिकति फ्रेस हुन्छु।
अझै धेरै सोचेर काम गर्नुपर्ने बनायो है चलचित्रले।
त्यति धेरै त सोध्दिनँ, किन सोच्ने, म त गरिदिइहाल्छु जस्तो लाग्छ।
हो।
मलाई दिएको चरित्र म भयङ्कर गर्छु भन्ने म कन्फिडेन्टवाला मान्छे हो पहिलेदेखि नै।
जुन एउटा उचाइ छ त्यो कुराले चाहिँ अलि
फेरि उचाइ पनि तपाईँले भनेपछि डर लाग्छ, म उचाइ यादै गर्दिनँ। फेरि म भने त सिँढी चढ्छु, बस्छु, हावा खान्छु, फेरि झरिहाल्छु, फेरि माथि चढ्छु। यात्रा मेरो यहीँ मात्र होइन, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यसरी जान्छु क्या, लेयरमा जान्छु। एक्टिङको लेयर जस्तै मेरो दिमागको लेयर त्यसरी चल्छ। फेरि भावुक भएँ म त सगरमाथा चढेँ भन्न थालेँ भने त अहिले म त कहाँ पुगेँ पुगेँ नि। फेरि म त्यस्तै मान्छे हुन सकिँदैन नि त, त्यही भएर नर्मल रूपमा लिन्छु, काम गर्ने हो, राम्रो गर्ने हो भन्ने सोच्ने, हिँडिरहने हो।
कुराकानीको अन्तिममा आइपुग्यौँ। एउटा गीत सुनौँ है, काँधे कुरी तपाईँले गाउनुहुन्छ, यसो मिठो नै गाउनुहुन्छ, त्यो गाएर।
थोरै नआए पनि ल। त्यो गीतको भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आदि हुरी, पाखुरीमा ताकत रहे सम्म बोकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी।
धन्यवाद कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको आगामी चलचित्रहरूको सफलताको हाम्रो पनि शुभकामना हुन्छ।
हस्,
धन्यवाद।
thank you so much.
के बवाल बोल्नुहुन्छ त मामा?
Speed.
Speed interval.